नेपालको बैंकिङ प्रणालीमा भौतिक उपस्थितिको सञ्जाल खुम्चने क्रम तीव्र बनेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार बैंकका शाखा र शाखारहित बैंकिङ इकाइ ठूलो सङ्ख्यामा घटेका छन्। विशेष गरी 2079 सालसम्ममा उच्च सङ्ख्यामा पुगेका बैंकका शाखा त्यस यता लगातार घट्न थालेको देखिन्छ।
डिजिटलको एडप्सन बढेको क्षेत्रमा स्पेसली त्यसलाई हामीले अहिले पाइलटको रूपमा अथवा यसलाई हामीले पहिलो चरणमा हामीले चाहिँ महानगरपालिकाभित्र अब यदि ब्याङ्क तथा वित्तीय संस्थाले वित्तीय पहुँच अभिवृद्धि गर्ने कामलाई डिजिटल्ली गर्न सक्छन्, अनलाइनको माध्यमबाट ब्याङ्किङ सेवा उपलब्ध गराउन सक्छन् भने महानगरमा भइरहेका अनावश्यक शाखाहरूलाई एक आपसमा मर्ज गर्न सक्ने भन्ने खालको पोलिसी लिएर आयौँ। त्यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले अहिले सबै ठाउँमा होइन, महानगरपालिका क्षेत्रमा धेरै नै रहेका शाखाहरूलाई संस्थाहरूलाई नै त्यो चोइस गर्न दिने रणनीति अन्तर्गत रहेर वित्तीय संस्थाहरूले आफ्ना शाखाहरूलाई एक आपसमा मर्जर गर्न सक्ने अवस्था चाहिँ छ।
तथ्याङ्क अनुसार 2079 चैतमा बैंक तथा वित्तीय संस्थाको कुल शाखा 11,643वटा रहेकोमा 2082 चैतसम्म आइपुग्दा 11,401मा सीमित छन्। गत वर्षको तुलनामा मात्रै यस वर्ष 115वटा शाखा बन्द भएका छन्।
डिमान्डमा पनि पपुलेसनको साइजमा नै ब्याङ्किङ पुरा पुरा पुगिसकेको, डिजिटल ट्रान्जेक्सन पनि व्यापक रूपमा भइरहेको र मर्जर एन्ड एक्विजिसनले गरेर चाहिँ शाखा जुन समाहित गर्नुपर्ने, किनभने एउटा ब्याङ्कले अर्को ब्याङ्क मर्जर एक्विजिसन गर्दाखेरि एउटै ठाउँमा धेरै शाखाहरू हुने भएको हुनाले त्यो समायोजन गर्नुपर्ने, यो सबै कुराहरू हेर्दाखेरि र अहिले राष्ट्र ब्याङ्कले चाहिँ लिएको जुन नीति हो त्यो नीति अनुसार चाहिँ अब यसलाई कन्सोलिडेट गर्दा ब्रान्चको ब्रान्चेसहरूलाई कन्सोलिडेट गर्दाखेरि अलिकति कस्ट पनि इफेक्टिभ हुन्छ होला र डिजिटल ट्रान्जेक्सनलाई चाहिँ बढी हामीले पेनिट्रेसन गर्नुपर्छ। डिजिटल भोलि क्रेडिट फेसिलिटीहरू, लोनहरू, डिजिटल लोनहरू आइरहेको छ अहिले। त्यो सबै कारणहरू, यो विविध कारणहरूले गरेर चाहिँ यो शाखाहरू समायोजन भइरहेको अवस्था हो।
बैंकहरूको शाखा सञ्जाल मात्र होइन, ग्रामीण भेगमा वित्तीय पहुँच पुर्याउन खोलिएका शाखा रहित बैंकिङ इकाइ 5 वर्षमा 50%ले घटेका छन्। बैंक शाखा सञ्चालन गर्न नसकिने ठाउँमा वित्तीय सेवा विस्तारका लागि राष्ट्र बैंकले 2068 सालदेखि शाखा रहित बैंकिङ सेवाको अनुमति दिन थालेको थियो।
एउटा पर्टिकुलर व्यक्तिलाई त्यो क्रेडिट वर्दिनेस चाहिँ बढी भएको, साख चाहिँ राम्रो भएको व्यक्तिलाई त्यो चाहिँ स्वीकृति दिएर त्यसले एउटा त्यो क्षेत्रमा आफ्नो सानो क्षेत्रमा चाहिँ नि ब्याङ्किङ सुविधा उपलब्ध गराउने कामहरू गर्थ्यो। पछि अब शाखाको पहुँच सँगसँगै शाखाहरू बढ्दै गइसकेपछि, डिजिटलको एडप्सन बढ्दै गइसकेपछि त्यो चाहिँ एक प्रकारले भन्ने हो भने त्यो ब्रान्चलेस ब्याङ्किङ लगभग चाहिँ त्यो एब्सोल्युट हुन पुग्यो। हामी कस्तो चरणमा आइसकेका चाहिँ छौँ भने हामी ब्रिक ब्याङ्किङबाट क्लिक ब्याङ्किङमा रूपान्तरण हुन खोजिरहेका चाहिँ छौँ। हामी अहिले नै यो भन्दैनौँ कि सबै ठाउँमा डिजिटल्ली हामी सक्षम छौँ, ब्याङ्कहरूले डिजिटल्ली मात्रै काम गर्न सक्छौँ, सक्ने अवस्था भइसक्यो भनेर हामी त्यो दाबी गर्दैनौँ। अहिले हामी एटलिस्ट के दाबी गर्न सक्ने अवस्थामा चाहिँ छौँ भने महानगरभित्रमा ब्याङ्किङ पहुँचलाई डिजिटल्ली धेरै शाखालाई चाहिँ रिप्लेस गर्न सक्छ भन्ने अवस्थाको सिर्जना लगभग भइसकेको चाहिँ अवस्था चाहिँ छ।
2078 चैतमा 1518वटा रहेका यस्ता इकाइ 2082 चैतसम्म आइपुग्दा 746मा झरेका छन्। ठूलो सङ्ख्यामा शाखा रहित बैंकिङ इकाइ बन्द हुनुले बैंकिङ सेवाको भौतिक प्रणालीमा व्यापक परिवर्तन भएको सङ्केत गरेको छ।
पहिला सुरु ब्याङ्कको शाखाहरू नै नपुगेको भएको हुनाले शाखारहित ब्याङ्कहरू गए। तर अब ब्याङ्कहरूको शाखा नै त्यहाँ पुगिसकेपछि शाखारहित ब्याङ्किङको त्यति त्यो जे उद्देश्यको लागि हो त्यो त्यति भएन। यो माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूको पनि धेरै ब्याङ्किङ फेसिलिटीहरू भएको ओभरल्यापहरू छ शाखारहित ब्याङ्किङमा र डिजिटल ट्रान्जेक्सनहरूको पनि जुन अहिले चाहिँ एडप्सनले गरेर चाहिँ त्यो पनि घटिरहेको अवस्था हो।
पछिल्लो समय नेपालमा डिजिटल बैंकिङले ठूलो फड्को मारे तापनि मुलुकको ग्रामीण क्षेत्र र दूरदराजसम्म भने अझै पनि यसको सहज पहुँच स्थापित भइसकेको छैन। यो अवस्थामा सबै नागरिकसम्म सहज बैंकिङ पहुँच पुर्याउनु पर्ने आवश्यकता कायमै छ। यसका लागि बैंकिङ पूर्वाधार र वित्तीय साक्षरताको पनि खाँचो छ।
नेपाली समाजमा डिजिटल डिभाइड छ, डिजिटल्ली बुझ्ने, डिजिटली नबुझ्ने, डिजिटली पहुँच भएका, डिजिटली पहुँच नभएका, डिजिटल्ली भनौँ अब पूर्वाधार पनि हामीले पुर्याउन नसकेको अवस्था पनि छ कतिपय ठाउँहरूमा। डिजिटल ब्याङ्किङ आफैमा भनौँ न एक प्रकारले चाहिँ भन्यो भने अरू थुप्रै इन्फ्रास्ट्रक्चरसँग चाहिँ यसले आश्रित भएर चाहिँ यो सेवा मात्रै तब मात्रै सम्पन्न हुन सक्छ, गर्न सकिन्छ। त्यसो भएको हुनाले सबै ठाउँमा डिजिटल ब्याङ्किङ सम्भव नहोला, हामी बिस्तारै त्यो कुरालाई बढाउँदै लाने हो। हामी यो सँगसँगै वित्तीय साक्षरताका कुराहरू पनि चलाउँछौँ, डिजिटल फाइनेन्सियल इन्क्लुजन पनि प्रक्रियालाई पनि हामी अगाडि बढाउँछौँ। अब हामीले राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता मात्रै भनिरहेको चाहिँ छैन, अब डिजिटल फाइनेन्सियल लिटरेसी प्रोग्रामलाई पनि हामीले अगाडि बढाइराखेका चाहिँ छौँ।
त्यसो त बैंक शाखा घट्दा ग्राहक सेवा र कर्मचारीको रोजगारीमा असर पर्ने चिन्ता पनि छ। तर बैंकहरूका अनुसार प्रविधिले सञ्चालन खर्च घटाई सेवा प्रभावकारी बनाउने, ग्राहकलाई लाभ पुग्ने र कर्मचारीले पनि समयअनुसार आफ्नो दक्षता अभिवृद्धि गर्नुपर्नेछ।
शाखाहरू समायोजन गरिसकेपछि अलिक ठुलो शाखा खुल्छ हैन। अलि ठुलो शाखा भएपछि त्यसले चाहिँ सबै सर्भिसेसहरू राम्रोसँग दिन सक्ने, फास्ट दिन सक्ने हैन, ग्राहकलाई झन् सुविधा दिन सक्ने अवस्थामा पुग्छ। र अर्को कुरा चाहिँ त्यसले गर्दा ब्याङ्कहरूको अलिकति लागत पनि कम हुने हुनाले गर्दा त्यो लागत कम भएको त फेरि ग्राहकलाई नै पास हुने हो, त्यो प्राइसिङको रूपमा हैन, त्यो इन्ट्रेस्ट रेटको रूपमा, त्यो चाहिँ तपाईँको चाहिँ अरू एक्सचेन्ज रेटको फेसिलिटीको रूपमा ब्याङ्कले जति बचत गरेको त पासन भएर कस्टमरलाई नै फाइदाको रूपमा जान्छ। मान्छेले अझ त्योभन्दा राम्रो क्वालिटीको काम, अलि एनालिसिसको काम हैन, त्यो गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि मान्छेले आफूलाई नलेजेबल बनाउँदै पनि लानु पर्यो, आफूलाई स्किललाई अपग्रेड पनि गर्दै लानु पर्यो। त्यसले गर्दाखेरि समस्या हुँदैन।
नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति बिना बैंकको शाखा वा कुनै पनि किसिमको कार्यालय बन्द वा स्थानान्तरण गर्न र गाभ्न नसक्ने व्यवस्था छ। यद्यपि वाणिज्य बैंकहरूलाई महानगरपालिका क्षेत्रभित्रका शाखा भने राष्ट्र बैंकले तोकेका शर्तमा रहेर बन्द गर्न सक्ने सुविधा दिइएको छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।